मान्छेहरू चाहिँ त्यो सिमानामा बसेका छन् 10 गजा वरपर, कति ठुलो पीडा छ। म भर्खर महेन्द्रनगर गएर आएँ, त्यहाँका चाहिँ सीमाका साथीहरू चाहिँ भेटेँ। त्यसो भएको हुनाले यो उद्देश्य के हो? ठुलो राष्ट्रले सानो राष्ट्रमाथि त्यसरी थिचोमिचो गर्न पाइन्छ कि पाइँदैन? मूल कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ नि भारतले नेपाललाई वास्तवमा सिक्किम बनाउन चाहन्छ। अब यो कुरा त कतिलाई सुन्न मन लाग्दैन, हेर्नुहोस्, बुझ्नु भएन? त्यस कारणले उसले तपाईँ चाहिँ 65-70 वर्षदेखि नै कैयौँ नेपालको भूभाग तपाईँ चाहिँ मिच्दै मिच्दै आइरहेको छ। एकातिर जनसाङ्ख्यिक आक्रमण छ, हेर्नुहोस् है, अर्कोतिर तपाईँको चाहिँ तराईमा चाहिँ असाध्यै ठुलो तपाईँको चाहिँ भूभाग उनीहरूले मिच्दै ल्याए। सुस्ताकै घटना भन्नुहोस्, कति ठुलो सुस्तामा कति ठुलो भूभाग उनीहरूले मिचेका छन्। त्यस कारणले सत्तामा शक्तिमा बस्नेहरूले अब यस किसिमको तपाईँको चाहिँ गम्भीर भएर यो विषय लिएनन्। त्यसो भएकाले यो मेचीदेखि महाकालीसम्मका नेपाली जनताले सरकारलाई पनि दबाब दिनुपर्छ कि चाहिँ यो कुरालाई पहिले त तपाईँ कूटनीतिक तौरबाटै यो समस्या समाधान गर्ने हो। ल 1950 को सन्धि दुईटा देशका चाहिँ विज्ञहरू राखेर त्यो प्रतिवेदन बनाएपछि तपाईँ चाहिँ भारतको प्रधानमन्त्रीले त्यो पनि बुझाएको छैन। 1950 को सन्धि त दुई थरीले चाहिँ नि त्यसलाई चाहिँ नि त्यसमा के हो पुनर्वलोकन गर्नुपर्ने भन्ने सल्लाह भएको बने हो नि। 1950 को सन्धिमा दुईतिरका विज्ञहरूले तयार पारेको प्रतिवेदनसम्म बुझ्न नमान्ने उद्देश्य के हो भनेपछि त त्यस कारणले सितिमिति उनीहरूले कालो पानीबाट आफ्नो सेना चाहिँ हटाउने, त्यो चाहिँ आफ्नो सेना सीमामा के नक्सामा राखेको त्यो भूभाग उनीहरूले चाहिँ छोड्नेवाला सितिमिति छैनन्। त्यसको लागि चाहिँ मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता चाहिँ सङ्गठित रूपमा चाहिँ आवाज उठाउनुपर्छ र सरकारले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर होइन, त्यसको पक्षमा सङ्घर्ष गरेर सम्बन्धित पक्षसँग कुराकानी गरेर छलफल गरेर आवश्यक परे यो मुद्दालाई तपाईँ चाहिँ अन्तर्राष्ट्रियकरण गर्न पनि सरकार हिचकिचाउन हुँदैन। अहिले सबैले भन्दै आएको कुरा देशमा महँगी छ, भ्रष्टाचार छ, सुशासन भएन, यो अब सबैले भन्दै आएको कुरा अब त मैले के दोहोऱ्याउन त्यो कुरा दोहोऱ्याउन म लाइन। अहिलेको मुलुकमा चाहिँ नि उठेको बर्निङ क्वेसन भनेको राष्ट्रियता हो। देशमा अहिले जुन कुराहरू उठेको छ, 1816मा नेपाल र ब्रिटिससँग चाहिँ भएको जो सम्झौता छ, त्यो सम्झौताका आधारमा नेपालको सिमाना दार्चुला जिल्लाको काली नदी हो र त्यो चाहिँ नि 1962मा जब चीन र भारतको बिचमा युद्ध भयो, चिनियाहरूसँग भारतीयहरू भागेर फर्केपछि चिनिया भूभागमा त बस्ने कुरा त भएन, भागेर फर्केपछि त उनीहरू कहाँ बसे? कालापानीमा बसे। उनीहरूले कालापानीमा अहिले उनीहरूले हाम्रो आफ्नो भूभाग भनेर चाहिँ भनेको भूभाग 3वटा भक्तपुर जिल्ला जति छ। अहिले अब अर्जुनजीले पनि त्यति महत्त्व चाहिँ दिनु भएन त्यस विषयमा, राष्ट्रियताको बारेमा अलिकति ठुस्स छोइहाल्नु हो। वास्तवमा अहिले नेपाली जनताको एउटा जीवन मरणको प्रश्न के हो भन्दाखेरि त्यति ठुलो भूभाग 1816मा ब्रिटिससँग हामीले सम्झौता गर्दाखेरि नेपालको पश्चिम सीमा काली नदी हो, त्यहाँदेखि पूर्वको चाहिँ भूभाग नेपालीको हो भनेर सुगौली सन्धि चाहिँ जीवितै छ, त्यहाँ चाहिँ जसले पनि हेर्न सक्छ। तर त्यसलाई तपाईँ चाहिँ हातका हाती मिचेर 60-65 वर्षदेखि तपाईँ चाहिँ भारतीय सेना कालापानीमा बसेको छ। नेपालका शासकहरूले तपाईँ चाहिँ भारतका अगाडि त्यो सेना हट्नुपर्छ किन भनेन भनेर भन्दाखेरि भारतसित त्यस किसिमले तपाईँ चाहिँ नि अब कुरा राख्दाखेरि अब सत्तामा घुनकुचो लाग्ने, स्वार्थ पुरा नहुने। त्यसो हुनाले नेपालको तपाईँ त अस्थिरता, नेपालको तपाईँ चाहिँ नि आफ्ना देशभित्रका पार्टीहरूका समस्या, यहाँका जनताका समस्या, यस खालको समस्याबाट भारतले फाइदा उठाएर यति लामो समयसम्म त्यत्रो भूभाग चाहिँ उसले कब्जा गरिरहेछ। अहिले यो कार्तिक 17 कि 18 गते उनीहरूले त्यो भूभाग लिपुलेख, कालापानी, लिम्पियाधुरा, यो त्यो सबै भूभाग भारतको नक्सामा राखेर सार्वजनिक गर्यो। सार्वजनिक गरेपछि अहिले नेपालीहरूको चाहिँ बिचमा यो ठुलो चाहिँ छलफलहरू भइरहेछ, बहसहरू भइरहेछ। प्रधानमन्त्रीज्यूले चाहिँ सर्वदलीय बैठक बोलाउनु भयो बालुवाटारमा र त्यो सर्वदलीय बैठकले यो भूमि हाम्रो हो, त्यस कारणले सरकारले नेतृत्व गरोस् र चाहिँ यो भूभाग चाहिँ हामीले चाहिँ कुनै पनि मूल्यमा चाहिँ दिन हुँदैन उनीहरूलाई भनेर चाहिँ भनिरहेका छन्। भारतले यसो किन गर्यो? भारतले के कालो पानी मात्रै मिचिएछ? सुस्ताको कति भूभाग मिचिएछ? तराईका तपाईँ चाहिँ कञ्चनपुरदेखि चाहिँ काँकडभिट्टासम्म त्यो जिल्लातिर जानु त कति चाहिँ त्यहाँ मिचिएको छ। हामी त प्रायः काठमाडौँ बस्छौँ, कहिले कता नि मिडियामा आएको कुरा, पत्रिकामा आएको कुरा हामीले पढ्ने हौँ। जुन मान्छेहरू चाहिँ त्यो सिमानामा बसेका छन् 10 गजा वरपर, कति ठुलो पीडा छ। म भर्खर महेन्द्रनगर गएर आएँ, त्यहाँका चाहिँ सीमाका साथीहरू चाहिँ भेटेँ। त्यसो भएको हुनाले यो उद्देश्य के हो? ठुलो राष्ट्रले सानो राष्ट्रमाथि त्यसरी थिचोमिचो गर्न पाइन्छ कि पाइँदैन? मूल कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ नि भारतले नेपाललाई वास्तवमा सिक्किम बनाउन चाहन्छ। अब यो कुरा त कतिलाई सुन्न मन लाग्दैन, हेर्नुहोस्, बुझ्नु भएन? त्यस कारणले उसले तपाईँ चाहिँ 65-70 वर्षदेखि नै कैयौँ नेपालको भूभाग तपाईँ चाहिँ मिच्दै मिच्दै आइरहेको छ। एकातिर जनसाङ्ख्यिक आक्रमण छ, हेर्नुहोस् है, अर्कोतिर तपाईँको चाहिँ तराईमा चाहिँ असाध्यै ठुलो तपाईँको चाहिँ भूभाग उनीहरूले मिच्दै ल्याए। सुस्ताकै घटना भन्नुहोस्, कति ठुलो सुस्तामा कति ठुलो भूभाग उनीहरूले मिचेका छन्। त्यस कारणले सत्तामा शक्तिमा बस्नेहरूले अब यस किसिमको तपाईँको चाहिँ गम्भीर भएर यो विषय लिएनन्। त्यसो भएकाले यो मेचीदेखि महाकालीसम्मका नेपाली जनताले सरकारलाई पनि दबाब दिनुपर्छ कि चाहिँ यो कुरालाई पहिले त तपाईँ कूटनीतिक तौरबाटै यो समस्या समाधान गर्ने हो। ल 1950 को सन्धि दुईटा देशका चाहिँ विज्ञहरू राखेर त्यो प्रतिवेदन बनाएपछि तपाईँ चाहिँ भारतको प्रधानमन्त्रीले त्यो पनि बुझेको छैन। 1950 को सन्धि त दुई थरीले चाहिँ नि त्यसलाई चाहिँ नि त्यसमा के हो पुनर्वलोकन गर्नुपर्ने भन्ने सल्लाह भएको बने हो नि। 1950 को सन्धिमा दुईतिरका विज्ञहरूले तयार पारेको प्रतिवेदनसम्म बुझ्न नमान्ने उद्देश्य के हो भनेपछि त त्यस कारणले सितिमिति उनीहरूले कालो पानीबाट आफ्नो सेना चाहिँ हटाउने, त्यो चाहिँ आफ्नो सेना सीमामा के नक्सामा राखेको त्यो भूभाग उनीहरूले चाहिँ छोड्नेवाला सितिमिति छैनन्। त्यसको लागि चाहिँ मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता चाहिँ सङ्गठित रूपमा चाहिँ आवाज उठाउनुपर्छ र सरकारले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर होइन, त्यसको पक्षमा सङ्घर्ष गरेर सम्बन्धित पक्षसँग कुराकानी गरेर छलफल गरेर आवश्यक परे यो मुद्दालाई तपाईँ चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु पनि सरकार हिचकिचाउनु हुँदैन। किनभने हाम्रो देशमाथि यस खालको थिचोमिचो, यस खालको दबाब, अब लिपुलेखमा तिनवटा चाहिँ भारत भएर त्यहाँ एउटा ट्रान्जिट व्यापारिक ट्रान्जिट पोइन्ट बनाएको पनि यति वर्ष भयो, तर त्यो उनीहरूले तिनटै देशको भूभाग हो नि त्यो तिनवटा देशको भूभागमा दुईवटा देशका चाहिँ सरकार प्रमुख बसेर चाहिँ त्यहाँ आफ्नो चाहिँ ट्रान्जिट पोइन्ट बनाउनु पाइन्छ। त्यसबारेमा पनि चाहिँ दृढतापूर्वक सरकारले चाहिँ नि कुरा राख्नुपर्ने आवश्यकता छ। र अहिले अब प्रधानमन्त्री बिरामी भएर पनि होला र तपाईँ चाहिँ वास्तवमा सरकारले जुन एउटा सक्रियतापूर्वक यो विषयलाई एउटा कूटनीतिक तवरले तपाईँ चाहिँ उठाउनु पर्ने हो, यो चाहिँ उठ्न सकेको छैन। त्यस कारण मैले यो मञ्चबाट के भन्छु भनेर भन्दाखेरि एउटा सानो खरबारीको टुक्रा कसै छिमेकीले चाप्यो भने हामीलाई कस्तो हुन्छ? तपाईँको घडेरी छ, त्यो घडेको एक बित्ता चाहिँ कसैले मिच्यो छिमेकीले भने तपाईँलाई कस्तो हुन्छ? तपाईँको आँगनमा अर्काले त्यहाँ तपाईँ मिच्यो भने कस्तो हुन्छ? त्यत्रो भूभाग तपाईँको चाहिँ अब विदेशीले त्यत्रो भूभाग तपाईँको चाहिँ मिच्दाखेरि हामीले हामीले तपाईँ चाहिँ त्यो रमिते भएर बस्नु मिल्छ? त्यस कारणले नेपाली जनतामा पनि प्रशस्त जागरण आएछ। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता बचाउने तपाईँ हामी पत्रकार नेपाली जनताको सबैको कर्तव्य भएको हुनाले यो अभियानमा सबै लाग्नुपर्छ। मेरो एउटा कुरा यही भयो। अर्को कुरा हामीले सुरुमै के भनेका थियौँ भनेदेखि चाहिँ यो मुलुकमा प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ। सिंहदरबारमा रहेको अधिकार जो केन्द्रीकृत सामन्ती भ्रष्ट अधिकार छ त्यो स्थानीय निकायमा लैजाउँ, गाउँ र नगरपालिकामा। नेपालको राज्यको पुनर्संरचना एकात्मक प्रणाली नै हो, यो सङ्घात्मक होइन। हामीले पहिलेदेखि भन्दै आएको। अहिले भालुको कञ्चट भएको छ सङ्घीयता। हिजो नेकपाका अध्यक्षले भन्नुभयो धनगढीमा, कर्मचारीले सहयोग नगरेर सङ्घीयता राम्रोसँग कार्यान्वयन भएन भन्नुभयो। त्यसो हो र? होइन नि। कर्मचारीले बोकेका त होइनन् नि सङ्घीयता त। सङ्घीयता त यो देशका ठुला पार्टीले बोकेका हुन्। यी ठुला पार्टीलाई शक्ति केन्द्रहरूले बोकाएका हुन्। अहिले पनि कतिपय प्रदेशको न्वारन भएको छैन, प्रदेशको न्वारन पनि भएको छैन, सदरमुकाम पनि टुङ्गिएको छैन। त्यस कारणले अहिले जुन चाहिँ सङ्घीयता एउटा अप्ठ्यारामा परेको छ कर्मचारीका कारणले होइन कि ठुला राजनीतिक पार्टीहरूले नेपालको राज्यको पुनर्संरचना कसरी गर्ने हो भन्ने कुराको तपाईँ हेक्का नराखिकन शक्ति केन्द्रको दबावबाट चाहिँ त्यो मुलुकलाई सङ्घीयतामा फसाएको हुनाले अब अहिले पनि 8वटा जिल्ला तपाईँ चाहिँ हिमाल पहाडबाट अलग भइरहेको छ, अलग गराइरहेको छ। त्यस कारणले यो चाहिँ नेपालीहरूको समृद्धिको, नेपालको विकासको लागि हुँदै होइन। अहिले पनि राष्ट्रिय जनमोर्चाको जोरदार माग के छ भन्दाखेरि चाहिँ प्रदेशको त कुनै औचित्य छैन। केन्द्र र स्थानीय निकायलाई चाहिँ सबल बनाउनुपर्छ, विकास निर्माण गर्नुपर्छ, रोजगारी दिनुपर्छ। अब अहिले पनि संविधानमा चाहिँ समाजवाद भने पनि 1500 2000 युवाहरू चाहिँ गएका गई छन् विदेशमा दिनदिनै। तपाईँ अहिले नि हेर्नुहुन्छ भरे गएर, अब त्यो हामीले छेक्न सकेको कुरा होइन। अब अहिले हामी के गरेका छौँ भने छोराछोरी सबै विदेश पठाएर पैसा यहाँ ल्याएर आफ्नो उत्पादन केही छैन, सबै किनेर खाने। अब यसरी देशको राष्ट्रियता बच्छ, यसरी देशको स्वाभिमान बच्छ? बच्दैन। त्यस कारणले कृषि क्षेत्रमा कृषकहरूलाई जति सकेको धेरै चाहिँ सब्सिडी दिएर यहाँ नेपाली किसानले उत्पादन गर्ने उत्पादनबाट हामी आत्मनिर्भर हुनुपर्छ। जति जति हामी परनिर्भर हुँदै जान्छौँ उति उति हाम्रो देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता कमजोर हुन्छ। त्यस कारणले नेपालको तराईमा, पहाडमा, हिमालमा जहाँ पनि प्याज हुन्छ, यहाँ हामीले प्याज नलगाउने, छोराछोरीले अमेरिकाबाट क्यानाडाबाट पैसा पठाउने, हामी प्याज किन्न जाने बजारमा, विदेशीहरूले प्याज जुन मूल्यमा दिन्छ किन्न पऱ्यो परेन। यति धेरै खेत हुने, धान हुने खेत छ, 32 अरब 14 करोड तपाईँको चाहिँ चामल आयो यो साल बाहिर आयो। यसरी देशको अस्तित्व बच्छ, देशको स्वाभिमान बच्छ। त्यस कारणले सरकारमा बस्ने साथीहरूलाई मैले यो सुझाव दिन्छु कि यहाँको उत्पादनलाई चाहिँ सहुलियत दिनुपर्छ, सब्सिडी दिनुपर्छ र हामी नेपालमा उत्पादन हुने चिजहरूलाई हामीले त्यतातिर चाहिँ सरकारले ध्यान दिएर हामी आत्मनिर्भर हुनुपर्छ। जति जति हामी परनिर्भर हुँदै जान्छौँ उति उति राष्ट्रको चाहिँ अस्तित्वको लागि त प्रश्न खडा हुँदै जान्छ। त्यसो भएको हुनाले अब मुलुकमा जुन तपाईँको चाहिँ एउटा सुशासनमा चाहिँ एउटा अप्ठ्यारो आछ, सुशासन छैन, कमजोरी भइरहेछ, त्यसलाई चाहिँ सच्याउनुपर्छ। महँगी नियन्त्रण गर्न सरकार अहिले पनि सकेका छैन। शिक्षामा तपाईँको चाहिँ विद्यार्थीहरूले जुन आन्दोलन गरिरहेका छन्, अहिले पनि शैक्षिक माफियाहरूले तपाईँ आफ्नो मनपरी गरिरहेका छन् र तपाईँ चाहिँ सरकारलाई टेरिरहेका छैनन्। त्यस कारणले यो चालले यो गणतन्त्र तपाईँको चाहिँ टिक्न गाह्रो पर्छ। त्यस हुनाले सरकारमा बस्ने साथीहरूलाई चाहिँ नि दृढतापूर्वक र तपाईँको चाहिँ यो विकृति विसङ्गति हटाउनको लागि दृढतापूर्वक जनताले यो दिएको चाहिँ अवसरलाई सदुपयोग गर्नुहोस्। यही मेरो शुभकामना छ। धन्यवाद।